हेलो दर्शक नमस्ते, टसी देले सेवारो सबैजनालाई। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज फेरि पनि नयाँ भिडियो साथ लिएर तपाईहरु माझ आउने जमर्को गरिरहेको छु र स्वीकारिदिनु होला। र मेरो भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। र आजको भिडियो हुनेछ धन्यवाद दिने, सबैजनालाई धन्यवाद दिने भनेर एकदम एउटा प्लान बनाएको थिएँ। त्यो चाहिँ के को लागि भन्दा सबैजनाको साथ सपोर्टले गर्दा मेरो शेर्पा ब्लग 232 च्यानल फुल मोनोटाइज भएको उपलक्ष्यमा धन्यवाद दिनको लागि भिडियो सुरु गरिरहेको छु। र सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु मेरो वाइटी टिमलाई। वाइटी टिमलाई धेरै धेरै धन्यवाद। शेर्पा ब्लग 232 च्यानल योग्य ठानेर मोनोटाइज गराइदिएकोमा धेरै धेरै धन्यवाद। र त्यसपछि मलाई यो वाइटीमा कदम राखाउने मेरो साथी, उहाँको नाम हो जसमुनि बिके। उहाँको च्यानलको नाम पनि त्यही छ, जसमुनि बिके। उहाँले मलाई यो शेर्पा ब्लग 232 च्यानल खोलेर वाइटीमा कदम राखाउनु भयो। त्यसको लागि जसमुनि बिके भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले आएर टेक्निकल बारेमा धेरैजना साथीले सपोर्ट पनि गर्नुभएको छ। विशेष गरेर इरा सरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो इटरी सेरोफेरो साइलाजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ टेक्निकलको बारेमा। मलाई डब्लुटीमा सपोर्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला मेरो यहाँ साथीहरू खिम भाइलाई पनि धन्यवाद। अनि हाम्रो म्याङमा दुईजना भाइ हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। ठाइसो नाम र आउँ नाम गरेको दुईजना साथी हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ डब्लुटीको लागि मेरो भिडियोहरू चलाइदिएर। र बाँकी रह्यो यहाँ सम्पूर्ण साथीहरू, अब सबैको नाम त मैले लिन सक्दैन होला, त्यसको लागि म क्षमा चाहन्छु। र कसै कसैको नाम छुट्न सक्छ, त्यसको लागि क्षमा चाहन्छु। र अहिले मलेसियामा रहनुहुने सम्पूर्ण वाइटी परिवारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अहिले हाम्रो इटरी सरलाई धेरै धेरै धन्यवाद, हिरा सरलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो राई माइली सरलाई पनि धेरै धेरै धन्यवाद, अनि सरोज तामाङजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ मेरो साथीहरू मलाई डब्लुटीको लागि सपोर्ट गर्ने हाम्रो, अनि कुमार राई सरलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि सबैको नाम म लिन सक्दैन, मैले अघि पनि भनिसकेको छु, जतिजना मेरो यहाँ दिमागमा आउँछ त्यतिजनाको चाहिँ म नाम लिने एकदम कोसिस गर्नेछु। मलेसियामा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि ठ्याक्कै यसरी नाम समस्या त्यहाँ छ मेरो। अनि मलेसियामै रहनुहुने एकजना दोर्ची शेर्पा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरैजना हुनुहुन्छ मलेसियामा, धेरैजना, र सबैजनाको नाम मेरो दिमागमा आउँदैन है, त्यही भएर क्षमा चाहन्छु। र हङकङबाट ओसा दिदीलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि हेमन्त बहिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि एकदम सपोर्टिभ हुनुहुन्छ मेरो लागि। अनि त्यसपछि हाम्रो मगर्नी दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि हङकङबाटै हुनुहुन्छ। र बाँकी साथीहरू छुट्नुभयो होला, हङकङमा रहनुहुने साथीहरूलाई पनि नाम मेरो दिमागमा आएन, त्यसको लागि सरी भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु हङकङका नेपाली भाषीहरूलाई। र अमेरिकामा रहनुहुने सबै नेपाली भाषीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र हाम्रो डब्लुटीको लागि सपोर्ट गर्ने शून्यकथा बहिनी, नमस्ते शून्यकथा बहिनी, अनि ममता बहिनी नमस्ते। अनि त्यसपछि रामकृष्ण सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो माबेल दिदी, नमस्ते माबेल दिदी, धन्यवाद हजुरलाई पनि। अनि बाँकी धेरैजना हुनुहुन्छ तर अहिले ठ्याक्कै मेरो दिमागमा नाम आएन। र सम्पूर्ण अमेरिकामा रहनुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि एकजना कोरियन लिसा दिदी हुनुहुन्छ है, उहाँ 65 वर्षको दिदी हुनुहुन्छ, मेरो लाइभमा आएर सपोर्ट गर्नुहुन्छ है। कोरियन लिसा दिदी नमस्ते एन्ड धन्यवाद, thank you so much Korean Lisa दिदी। अनि हाम्रो कोरियाबाट हुनुहुन्छ धेरै साथीभाइहरू, तर उहाँहरूको नाम मैले अलि लिन चाहन्छु र पनि अब दिमागमा आएको जति चाहिँ हाम्रो नेपाल टु कोरिया ट्राभल्स भाइ नमस्ते अनि धन्यवाद। अनि निमा शेर्पा, उहाँ कोरियामै रहनुहुन्छ, उहाँलाई पनि धन्यवाद। अनि अरू धेरैजना हुनुहुन्छ कोरियाबाट। अनि कोरियाबाट पनि एकजना सिस्टर आउनुहुन्छ है, उहाँको नाम पनि कोरियन लिसा सिस्टर केही नाम छ, उहाँलाई पनि धन्यवाद। अनि एकजना ब्युटी सिस्टर पनि हुनुहुन्छ कोरियाबाटै, उहाँलाई पनि सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालबाट धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै। पहिला नै म एकमुष्ट धन्यवाद दिन चाहन्छु, नाम सबैको लिन सकिँदैन होला, त्यही भएर पहिला नै एकमुष्ट धन्यवाद दिन चाहन्छु। अब नेपालबाट चाहिँ पहिला धेरै सपोर्ट दिने हाम्रो इच्छा कुमार राई सिस्टर हुनुहुन्छ खोटाङ, उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले उहाँको च्यानलमा केही समस्या भएर देख्दैन, र पनि उहाँलाई सम्झिन चाहन्छु, इच्छा कुमार राई सिस्टर। अनि त्यसपछि कयु बहिनी, सेवारो कयु बहिनी धन्यवाद, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ डब्लुटीको लागि। अनि शीतल दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि शान्ति अफिसियल दिदीलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ मेरो बारेमा सधैँ कुरा गरिरहनुहुन्छ, कमेन्ट पनि एकदम लामो मिठो कमेन्ट गर्नुहुन्छ। शान्ति दिदी नमस्ते, धन्यवाद छ दिदीलाई। अनि तारा दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो एकदम रमाइलो रोमान्टिक कैली बहिनी, म उहाँलाई दिदी भनेर सम्बोधन गर्छु, कैली बहिनी, कैली नागिनी च्यानललाई पनि धेरै धेरै धन्यवाद, एकदम रमाइलो गर्नुहुन्छ। अनि लक्ष्मी राई दिदी धन्यवाद। अनि जेनी बहिनी, जेनी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी अमेरिकामा एकजना डिडी थोलोङ 20 होला, सायद 22 होला, उहाँ डिडी थोलोङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी छुट्टिन्छ, याद आयो भने बिचबिचमा नाम लिन्छु है। उहाँ पनि अमेरिकामै रहनुहुन्छ र मलाई सपोर्ट गर्नुहुन्छ, मेरो भिडियोहरू हेरिदिनुहुन्छ डी थोलोङ बहिनीले, धेरै धेरै धन्यवाद। अनि नेपालमै धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरैजना मलाई चिन्ने, शेर्पा ब्लग 232 भनेर चिन्ने हाम्रो दीक्षा राउत दिदी नमस्ते, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ डब्लुटीको लागि। अनि त्यसपछि हाम्रो ठुली बलक, नमस्ते ठुली बलक बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि शोभा मगर, शोभा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो मेरो लागि। र सारा नेपाली बहिनीलाई पनि यहाँबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि मेरो लागि एकदम सपोर्टिभ हुनुहुन्छ। र धेरैजनाको नाम छुट्न सकिन्छ है, त्यसको लागि सरी भन्न चाहन्छु। अनि हाम्रो नेपाली अपडेट भनेर सबैले चिन्नुहुन्छ। अहिले चाहिँ नाम परिवर्तन गरेर रोशन गले भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरैजना साथी हुनुहुन्छ नेपालबाट, शेर्पा ब्लग 232 भनेर चिन्ने, अनि धरानमा हुनुहुन्छ हाम्रो सुकिता दिदी, सेवा र सुकिता दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि राई बुलो दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि मोरङमा हुनुहुन्छ कविता बहिनी, छिमेकी भनेर म उहाँलाई सधैँ बोलाउँछु, छिमेकी कविता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। उहाँको लाइभ स्ट्रिमबाट मैले केही कुराहरू बुझेरै मैले लाइभ स्टार्ट गरेको थिएँ। त्यसपछि फाइनली मेरो मन पनि भयो। कविता बहिनी यहाँबाटै सम्झ धन्यवाद। र हाम्रो दिपिका बहिनी झापा दमकबाट हुनुहुन्छ। दिपिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि पवित्र दिदीलाई पनि नमस्ते अनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि अमित सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि एलिना दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि सङ्गीता दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि एके ब्लग दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि आरएआर ब्लग दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि साथै खड्डा देवी ब्लग दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि थाइल्यान्डमा रहनुहुने रुन्ची बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि साथै चिम्सु बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि रितु बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि जतिजना मलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूको नाम फटाफट आउन सकेन, किनभने मैले कापीमा लेखेको छैन। यस यहाँ दिमागमा जे जति आयो त्यही मैले नाम लिइरहेको छु। नाम सबैजनाको लिनु सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र अर्को कुरो चाहिँ म एकदम खुसी छु, मेरो च्यानल मोनिटाइज फुल भएपछि चाहिँ मलाई चाहिँ यस्तो फिल भइरहेको छ कि हाम्रो पुर्खाहरू यहाँ मलेसियामा आएर रगत पसिना बगाएर युद्ध जितेको थियो नि त। मलाई चाहिँ त्यही फिल भइरहेको छ। म पनि मलेसियामै छु अनि मलेसियाबाटै शेर्पा ब्लग 232 च्यानल मोनिटाइज गराउन सफल भएको छु र सगरमाथाको शिखरमा चढेर सफलता प्राप्त गरेको जस्तै फिल भइरहेको छु, एकदम खुसी। अनि म सोध्छु मेरो च्यानल सधैँ रहिरहोस् है भनेर भगवान्सँग प्रार्थना पनि गर्छु, किनभने म मरेर गए पनि मेरो च्यानल कहिले पनि नमरोस् है भन्छु। भोलि गएर मेरो छोराछोरी नाता नातिनीले हेर्न पाओस् है भन्छु। त्यही भएर मेरो च्यानललाई जोगाउने एकदम कोसिस गर्छु। भन्दै अझै पनि नाम लिनुपर्ने र धन्यवाद दिनुपर्ने धेरैजना साथीभाइको बाँकी छ र सबैजना एकदम हिम्मत गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। जतिजना म पनि च्यानल खोलेर मोनिटाइज गराउँछु भनेर सोच लिएर अगाडि बढ्दै हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु। अनि नयाँ साथीहरूको मोनिटाइज भएको देख्दा म एकदम खुसी हुन्छु है, किनभने मैले पनि धेरै सपोर्ट गरेको हुन्छु त डब्लुटीको लागि। ब्लग भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरेर र कसैलाई प्लेलिस्ट नै अन गरेर सपोर्ट गरिरहेको हुन्छ, त्यही भएर खुसी लाग्छ सबैको मोनिटाइज भएको देख्दा एकदम खुसी हुन्छ। हाम्रो यहाँ साथी राजेश ब्लग 1995लाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ रामु गुरुङलाई, उहाँको पनि मोनिटाइज भएको रहेछ र उहाँको च्यानललाई सम्मान गर्न चाहन्छु भन्दै अझै पनि बाँकी छ है नाम लिन। भिडियो हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। भिडियो हेर्ने चाहिँ नछुट्नु होला, नछुटाउनु होला। कतिपय ठाउँमा मैले बोलेको शब्दहरू अलिकति उल्टो सुल्टो भएको हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। राम्ररी सुनेर हेरिदिनु होला है, अनि कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गर्नु चाहिँ नछुट्नु होला है। Thank you so much भन्न चाहन्छु। सुनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि एकदम सपोर्टिभ हुनुहुन्छ। सुनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ जापाबाट हुनुहुन्छ। अनि दार्चुलाबाट पनि एकजना साथी हुनुहुन्छ, मेरो सेरोफेरो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै पोखराबाट हुनुहुन्छ सारा पोखरा बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि नयाँ भर्खरै जोइन भएको एकजना दिदी हुनुहुन्छ, एकदम मलाई मनपर्ने दिदी, कल्पना दिदी, कल्पना दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशा दिदी, बर्दिया ब्लग आशा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ मेरो भिडियोहरू हेरेर। अनि त्यसै गरी मलाई माया गर्ने साथी हुनुहुन्छ एसकेजी पनि यहाँ नै मलेसियामा हुनुहुन्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद एसकेजी। अनि अजयजीलाई पनि धेरै धेरै धन्यवाद। अमृता दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जापानबाट हुनुहुन्छ डोमनाथ च्यानल, उहाँलाई पनि धेरै धेरै धन्यवाद। योग्याजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो योगिनी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जरा बलौजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जरा बलौजीलाई पनि मलाई माया गरेर मेरो भिडियोहरू हेरिदिनुहुन्छ, खुसी लाग्छ है। क्रेजी बलौजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि मसँग जोडिनु भएको छ, crazy blog, thank you so much. अनि एकजना गुरुङनी ब्लगजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि मसँग जोडिनु भएको छ, thank you so much. अनि सुरोज ब्लगजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि मसँग जोडिनु भएको छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अनि मेलिना शाहजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि मसँग जोडिनु भएको छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अनि साक्षी घर संसार दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि एकदम सपोर्टिभ दिदी हुनुहुन्छ, धन्यवाद। अनि ट्रेकिङ राजनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँ दाई पनि मसँग जोडिनु भएको छ, खुसी लाग्यो। धेरैजनाको नाम छुटेको छ है। अनि हाम्रो सीता ओली बहिनी मोरङबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि धनकुटाबाट हाम्रो एकजना मेनु सिस्टर पनि एकदम मेरो लागि सपोर्टिभ सिस्टर हुनुहुन्छ, धेरै धेरै धन्यवाद मेनु बहिनीलाई, धेरै धेरै धन्यवाद। अनि धेरैजना हुनुहुन्छ है मलाई सपोर्ट गर्ने र मेरो च्यानललाई चिन्ने, शेर्पा ब्लग 232 च्यानल भनेर चिन्ने धेरैजना हुनुहुन्छ। अहिले त सायद नचिन्ने कोही छैन जस्तो लाग्छ। अनि मेरो घर परिवारबाट पनि धेरै सपोर्ट पाएको छु, मेरो घर फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरो परिवारलाई यहाँबाटै धन्यवाद दिन चाहन्छु। र मेरो बन्जाहरू पनि छ है, बन्जा बन्जी सबैजना हुनुहुन्छ, छोरीहरू पनि छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि हेर्नुहुन्छ होला शेर्पा ब्लग 232 च्यानल कसको रहेछ भनेर, यदि हेर्नु भएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु। मेरो सम्पूर्ण परिवारलाई यहाँबाटै माया दिन चाहन्छु। र इन्डियामा धेरैजना हुनुहुन्छ मलाई सपोर्ट गर्ने, सधैँ मेरो लाइभमा मेरो भिडियो हेरिदिने दिदी हुनुहुन्छ नाजिया दिदी, नमस्ते नाजिया दिदी, thank you so much Nazia दिदी, मुझे सपोर्ट करने के लिए thank you so much Nazia दिदी। अनि रेणु दिदी नमस्ते, आपको भी धन्यवाद देना चाहता हूँ, मुझे हर टाइम सपोर्ट करता है, इसलिए मैं धन्यवाद देना चाहता हूँ मेरा वीडियो का माध्यम से धन्यवाद देना चाहता हूँ। रेणु दिदी अनि बबिता दिदी, नमस्ते बबिता दिदी, आपको भी मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। अनि मांगीलाल भाई नमस्ते, मांगीलाल भाई का भी मैं धन्यवाद देना चाहता हूँ। मांगीलाल भाई भी मेरा लाइव स्ट्रीम में आके इन्जॉय करते हैं, धन्यवाद। धेरैजनाको नाम छुट्न सक्छ। अनि हाम्रो मलाई धेरै माया गर्ने दिदी एकजना हुनुहुन्छ, आतिथि दिदी, my lovely दिदी। दिदीलाई त मैले छुटाउनु हो, धन्यवाद दिन चाहन्छु। My lovely दिदी आतिथि, धेरै धेरै धन्यवाद, मलाई माया गरेर सपोर्ट गर्नुहुन्छ सधैँ। अनि त्यसपछि हाम्रो सुषमा राई दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि एलिना राई दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि कालेबुङबाट हाम्रो एकजना आनन्द भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियोको माध्यमबाट। र धेरैजनाको नाम छुट्न सकिन्छ है, त्यही भएर पिकेजी पनि इन्डियाबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सकुरा ब्लग अफिसियल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि इन्डियामा काम गर्नुहुन्छ र सोच्दै जान्छु है। अनि हाम्रो कलिना दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, किनभने मलाई सपोर्ट गर्ने साथीहरूको नाम म कहिले पनि बिर्सिँदैन। र कलिना दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू धेरै साथीहरू हुनुहुन्छ इन्डियाबाट, हाम्रो सम्मा मेकर, अहिले उहाँले नाम चेन्ज गरेर blogging queen Samma maker, blogging queen Samma maker नमस्ते, आपको भी बहुत बहुत धन्यवाद देना चाहता हूँ, क्योंकि आपका लाइफ से मुझे बहुत सपोर्ट मिला है। Blogging queen Samma maker, thank you so much. त्यसपछि धेरैजना हुनुहुन्छ है इन्डियाबाट, हाम्रो राशि हुनुहुन्छ, राशिलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो हरिओमजी भाई नमस्ते, आपको भी बहुत बहुत धन्यवाद देना चाहता हूँ, आप भी मेरा लाइफ में आकर मुझे बहुत सपोर्ट करते हो, thank you so much. त्यसपछि हुनुहुन्छ इन्डियाबाटै हाम्रो ओक्सम भाई नमस्ते आपको भी। उसके बाद मैं धन्यवाद भी देना चाहता हूँ। अनि हाम्रो इन्डियाबाट धेरैजना हुनुहुन्छ, अब नाम छुट्टिन्छ होला, त्यसको लागि म क्षमा प्रति चाहन्छु। र हाम्रो अनुजा लिम्बू पलक, अनुजा बहिनी सेवारो बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि रचना बहिनी, उहाँ पनि इन्डियाबाटै हुनुहुन्छ, रचना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पूजा दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि इन्डियाबाटै हुनुहुन्छ। अनि हाम्रो एकजना दिदी हुनुहुन्छ सिमरन दिदी, सिमरन दिदी आपको भी बहुत बहुत धन्यवाद देना चाहता हूँ, क्योंकि आप भी मुझे बहुत सपोर्ट करते हो। त्यसपछि धेरैजना दिदीहरू हुनुहुन्छ, अहिले नयाँ जोइन हुँदै हुनुहुन्छ उहाँ वन्दना दिदी नमस्ते, आपको भी बहुत बहुत धन्यवाद देना चाहता हूँ वन्दना दिदी। अनि कुक विथ मिनी दिदी नमस्ते, धन्यवाद देना चाहता हूँ आपको भी। उसके बाद खुशी दिदी धन्यवाद आपको भी। रेखा दिदी, रेखा दिदी को भी बहुत बहुत धन्यवाद देना चाहता हूँ। रेखा दिदीलाई पनि धेरै सपोर्ट गर्नु होला, उहाँ नयाँ च्यानल, उहाँलाई पनि धेरै सपोर्ट गर्नु होला रेखा दिदीलाई पनि, अनि खुसी दिदीलाई पनि, अनि आसमा दिदी, आसमा दिदी नमस्ते, आपको भी मैं धन्यवाद देना चाहता हूँ, आसमा मुझे सपोर्ट किया है। त्यसपछि लिलु बहिनी, लिलु बहिनीलाई पनि, लिलु च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लिलु बहिनी, मलाई लिलु बहिनीले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो एकजना दिदी हुनुहुन्छ लाइभ दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अरू दिदीहरू धेरै हुनुहुन्छ है। त्यसै गरी इन्डियाबाटै हुनुहुन्छ दिदीहरू, गन्तु दिदी, गन्तु दिदी नमस्ते, आपको भी बहुत बहुत धन्यवाद देना चाहता हूँ। उसके बाद तुम्पा दिदी, तुम्पा दिदी को भी धन्यवाद देना चाहता हूँ। तुम्पा दिदी, गन्तु दिदी कोलकाता से। बांग्लादेश से एक दिदी है पूर्णिमा दिदी, पूर्णिमा दिदी को भी मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। पूर्णिमा दिदी मुझे बहुत सपोर्ट करते हैं। पाकिस्तानबाट पनि हुनुहुन्छ है करिम भाइ को भी मैं नमस्ते धन्यवाद दिन चाहता हूँ। करिम भाइ अनि अली भाइ इन्डियाबाट हुनुहुन्छ। अनि पाकिस्तानबाट एकजना गुलसन दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गरिरहनुहुन्छ। धेरैजनाको नाम छुट्यो होला, त्यसको लागि सरी भन्न चाहन्छु। र नेपालबाट पनि धेरैजनाको नाम छुट्नु गएको छ, त्यसको लागि सरी भन्न चाहन्छु। र सुस्तरी भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि एकदम मेरो पहिलादेखिको साथी हो, धन्यवाद दिन चाहन्छु सुस्तरी भाइलाई पनि। सर्ट ट्रिपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँ सर्ट ट्रिपजीले पनि शेर्पा ब्लग 232 च्यानल बनाओस् भनेर धेरै कामना गर्नुभएको छ, मलाई थाहा छ। सर्ट ट्रिपजी thank you so much. त्यसपछि धेरैजनाको नामहरू छुट्नु भएको होला, त्यसको लागि फेरि पनि सरी माग्न चाहन्छु। हाम्रो दुबईमा गर्नुहुने केस सर, केस लुम, हाल दुबई, उहाँ जापाबाट हुनुहुन्छ तर दुबईमा कार्यरत हुनुहुन्छ। केस सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि मेरो लाइभमा आएर मेरो भिडियोहरू हेरिदिनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र दुबईमा पनि धेरैजना आउँछ, एकजना सर हुनुहुन्छ एनजी च्यानल के नामको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अरू धेरै साथीहरू हुनुहुन्छ दुबईबाट, तर मैले ठ्याक्कै नाम लिनु सकेन। अनि साउदीमा हुनुहुन्छ हाम्रो धेरैभन्दा धेरै सपोर्ट गर्ने चन्द्र दाई, उहाँ नमस्ते चन्द्र दाई, उहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिनुहुन्छ, यो भाइलाई सपोर्ट गर्नुहुन्छ नि चन्द्र दाई, धन्यवाद। अनि प्रकाश राई अफिसियल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ। र रचना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साउदी परदेशी च्यानल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो आज मेरो लाइफमा खासै आफ्नै डब्लुटी बढाउनुमा व्यस्त होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरैजना हुनुहुन्छ साउदीबाट, र सबैको नाम लिन सकेन है, मैले ठ्याक्कै यहाँ मेरो दिमागमा आएको जति मात्रै नाम लिएछु है। नसकेको साथीहरूलाई यहाँबाटै क्षमा प्रार्थना चाहन्छु। र अलिकति बोल्दा बोल्दै अर्किन्छ क्या, त्यसका बाजी बोल्नु पनि नमिल्ने। अनि पिके इन्डियाबाट हुनुहुन्छ, पिके सरलाई पनि धेरै धेरै धन्यवाद हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अंशु दिदीलाई पनि धेरै धेरै धन्यवाद, अंशु दिदी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ताप्लेजुङको एकजना बहिनी हुनुहुन्छ सुनिता शेर्पा, सुनिता शेर्पालाई पनि टसिदेले अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अनि हाम्रो टिआर तेन्जी च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि मेरो गाउँले छिमेकी अनि मेरो भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शोभा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दिलमाया लामाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि माया लामाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रो गोर्खाबाट हुनुहुन्छ एकजना क्युट बहिनी, क्युट बहिनी माया अफिसियल क्युट बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो धेरैजना साथीहरूको नाम छुट्यो होला है, रमाइलो खोटाङ्गेजीलाई पनि धेरै धेरै धन्यवाद। अनि आर्यन सरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो बद्री दाईको नाम त किन छुटाउनु, याद रहिरहन्छ। बद्री दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बद्री दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद दिन्छु एकमुष्ट, मलाई साथ सपोर्ट गर्नुहुने साथीहरूलाई। र भिडियो अलिक लामो नै भयो होला, कसैको नाम छुटेको छ भने कमेन्टमा लेखिदिनु होला, अर्को भिडियोमा तपाईँहरूको नाम अवश्य लिनेछु। किनभने मैले यहाँ कफीमा केही लेखेको छैन, जतिजना मेरो दिमागमा माइन्डसेट भएको नामहरू मात्रै लिएको, त्यसको लागि गुनासो नगर्नु होला। अनि सायद आजको भिडियो ए यहाँ मलेसियामा धेरैजना छुटेको जस्तो लाग्यो। मधु दाई, मधु दाईलाई पनि धेरै धेरै धन्यवाद है। उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ डब्लुटीको लागि अनि मेरो भिडियोहरू हेरिदिनुहुन्छ। मलेसियामा रहनुहुने सम्पूर्ण मेरो साथीहरूलाई नाम लिनु नसके पनि मेरो भिडियोको माध्यमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेपालमा रहनुहुने अनि मलाई साथ सपोर्ट गर्ने कुनै नेपाली साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मैले नाम लिनु नसके पनि र अमेरिकामा रहनुहुने साथीभाइहरूलाई पनि नाम लिनु नसके पनि धेरै धेरै धन्यवाद। अनि जेनी गुरुङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँको भिडियोहरू राम्रो हुन्छ। ए एकजना बहिनीको याद आयो है नाम, केआर कीर्ति बहिनी, केआर कीर्ति बहिनी नमस्ते नमस्ते, धन्यवाद दिन चाहन्छु केआर कीर्ति बहिनीलाई पनि। यसरी नामहरू छुटेको हुन्छ क्या, त्यही भएर गुनासो नगर्नु होला है सबैजनाले। सबैलाई अब अन्तिममा एक मुष्ट धन्यवाद दिन चाहन्छु सबैजनालाई। यो चाहिँ फेरि नाम छुटेको नछुटेको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा चाहिँ म के बोल्न चाहन्छु भने जतिजना पनि मनसम्म पुग्ने विचार लिएर च्यानल खोल्नु भएको साथीहरू हिम्मत नहार्नुहोस्, हिम्मत गर्नुहोस्, पोजिटिभ थिङ्किङ गर्नुहोस्, पोजिटिभ सपोर्टिभ हुनुहोस् र पोजिटिभ सपोर्ट लिनुहोस् र दिनुहोस्। अवश्य तपाईँहरूलाई पनि मन पाउनुहुनेछ। र तपाईँहरूको च्यानलमा जेपिटी नहाल्नु होला। सकेसम्म सकेसम्म आफ्नै टोन, आफ्नै बोली शैलीमै भिडियो बनाउनुहोस्, अरूको नकल नगर्नुहोस् र अरूको च्यानलबाट लिएर आफ्नो च्यानलमा लगाउने काम पनि नगर्नुहोस्। यो चाहिँ अन्तिम मेरो सल्लाह सुझाव है। कतिपय साथीभाइहरूले चाहिँ कसै कसैको च्यानलमा एकदम मिलियन मिलियन भ्युज गएको देखेर त्यहाँबाट डाउनलोड गरेर लिएर अपलोड गरेको च्यानलहरू पनि देखेको छु। त्यही भएर त्यस्तो नगर्नु होला है। बरु आफ्नै नै स्टाइलमा बोल्ने, आफ्नै शैलीमा बोल्ने, आफ्नै तरिकाले भिडियो बनाउने, आफ्नै कन्टेन्टमा भिडियो बनाएर अपलोड गर्ने। अनि एकजना अहिले पनि लास्टमा विनिता दिदी, उहाँ सिक्किमबाट हुनुहुन्छ, विनिता दिदी, विनिता दिदीलाई पनि यसरी विनिता दिदीको पनि नाम छुट्नु भएको छ। विनिता दिदीलाई पनि धेरै धेरै धन्यवाद है। यसरी धेरैजनाको नाम छुटेको छ। विनिता दिदी पनि एकदम सपोर्टिभ दिदी हुनुहुन्छ, उहाँ इन्डियाबाट मलाई धेरै सपोर्ट गर्नुहुन्छ है विनिता दिदी। अहिले अन्तिममा आएर तपाईँको नाम लिनु पाएँ, म एकदम खुसी। Thank you so much Binita दिदी। भन्दै आजको भिडियो यहाँ नै अन्त्य गर्नु गइरहेको छु। लगभग भिडियो पनि एकदम लामो भयो, आधा घन्टा। ल सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै सबैजनालाई माया अनि सधैँ साथ सपोर्ट दिइरहनु होला मलाई, म पनि तपाईँहरूलाई साथ सपोर्ट दिइरहनेछु भन्दै आज सबैलाई फेरि पनि एकमुष्ट धन्यवाद दिँदै बिदा माग्न गइरहेको छु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। अर्को भिडियोसम्मको लागि बिदा माग्छु। Thank you so much, thank you, thank you so much.